किसानहरूलाई राहत प्रदान गर्ने तथा विविध विषय तपाईँको 66
यहाँबाट हो यो निर्णय चाहिँ यहाँबाट हो, यो चाहिँ हाम्रो बेहोरा हो।
यो बेहोरा हो, त्यसै गते अनुसार गरेको छु। प्रदेश सरकारका निर्णयहरू। प्रदेश सरकारका सुक्खा तथा मन्था प्रकोपबाट प्रभावित किसानहरूलाई सम्बन्धित स्थानीय तह मार्फत क्षतिको विवरण सङ्कलन तथा प्रमाणीकरण गराई मधेश प्रदेश सरकारको राहत जुन योभन्दा अगाडि प्रक्रियामा छ भनिएको थियो त्यो राहत स्वरूप प्रति कट्ठा 1500 रुपैयाँको दरले स्थानीय तह मार्फत उपलब्ध गराउने, भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले कार्यविधि तयार गर्ने र सोको लागि आवश्यक बजेट अर्थ मन्त्रालयले व्यवस्थापन गर्ने। अस्ति प्रक्रियामा थियो भनेका थियौँ, किनभने सम्मानित सर्वोच्च अदालतले नीतिगत तथा दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न भनेकोले उहाँको निर्णयलाई, उहाँको व्याख्यालाई सम्मान गर्दै आजबाट तपाईँको चाहिँ मलाई त्यो आदेश क्रस गरेर तपाईँको परमादेश उहाँहरूले दिएको खारिज गरिसकेपछि मलाई मुख्यमन्त्रीको रूपमा सम्मानित सर्वोच्च अदालतले स्वीकारिसकेपछि र उहाँले निर्णय गरिसकेपछि विश्वासको मत लिन भनेको छ। विश्वासको मत सम्बन्धी विषय पनि तल राखौँला। त्यस्तै अस्ति पनि प्रक्रियामा रहेको मधेश प्रदेशभित्र स्थायी बसोबास भएका स्नातक तह उत्तीर्ण गरी बेरोजगार रहेका युवाहरूको विवरण स्थानीय तह मार्फत सङ्कलन तथा प्रमाणीकरण गराई सम्बन्धित मन्त्रालयले तर्जुमा गर्ने कार्यविधि र मापदण्डका आधारमा प्रति व्यक्ति रु 2000 का दरले जीवन निर्वाह बेरोजगार भत्ता उपलब्ध गराउने मन्त्री परिषदको दोस्रो निर्णय हो। त्यस्तै मधेश प्रदेशमा स्थायी बसोबास गर्ने दलित तथा मुस्लिम समुदायका विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न स्नातकोत्तर मास्टर तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सम्बन्धित मन्त्रालयले तर्जुमा गर्ने कार्यविधि र मापदण्डका आधारमा प्रति विद्यार्थीहरू 1 लाख रुपैयाँका दरले छात्रवृत्ति उपलब्ध गराउने मधेश प्रदेश सरकारको तर्फबाट। मधेश प्रदेश लगायत देशैभरि दलित र सीमान्तकृत समुदायले विशेष श्रद्धा र भक्तिका साथ मनाउने रविदास जयन्ती माघ पूर्णिमाको अवसरमा देशभरि बसोबास गर्ने उक्त समुदायको सम्मान स्वरूप आउँदो माघ पूर्णिमाका दिन मधेश सरकारमा भर लागू हुने गरी सार्वजनिक बिदा दिने निर्णय भएको छ। चौथो निर्णय, मधेसभित्र विगतमा सञ्चालन रही हाल विविध कारणले बन्द अवस्थामा रहेका उद्योग कल कारखानाहरूलाई पुनरुत्थान गरी प्रदेशमा रोजगारी अभिवृद्धि र आर्थिक गतिविधि चलायमान बनाउन आवश्यक पर्ने पुँजी व्यवस्थापनका लागि नेपाल सरकारसँग विशेष आर्थिक प्याकेज उपलब्ध गराउन अनुरोध गर्ने निर्णय हामी तपाईँको चाहिँ नि यो चौथो निर्णयमा हामीले गरेका छौँ। त्यस्तै यसै वर्ष तपाईँको बाढी र तपाईँको चाहिँ सुक्खाको कारणले गर्दा किसानहरू विभिन्न मोटरहरू विभिन्न मेहनत गरेर असाध्यै मेहनत गरेर धान उब्जाउनु हो र धानमा भएको क्षति त एउटा छँदैछ, उब्जेको धानमा लागत उत्पन्न पनि भइरहेको छैन। जति लगानी लगाएको छ तपाईँको चाहिँ नि किसानहरूको। यसको निम्ति हामीले कृषिजन्य सामग्रीहरूको मूल्य वृद्धि र महँगीका कारण किसानहरूको उत्पादन लागत अत्यधिक बढेको हुँदा किसानहरूलाई कृषि पेसामा टिकाइ राख्न र उचित प्रतिफल दिलाउन मधेश प्रदेश सरकारका तर्फबाट धानको न्यूनतम समर्थन मूल्य देहाय बमोजिम गर्न नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गर्यौं। मोटा धान, मोटो धान भन्छ, जसको तपाईँको चाहिँ नि प्रति क्विन्टल तपाईँको अहिले प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा रहेको छ। यसलाई हामीले सङ्घीय सरकारसँग 4000 क्विन्टल तपाईँको चाहिँ नि धानको के भन्छन् मूल्य,
समर्थन मूल्य, समर्थन मूल्य।
समर्थन मूल्य के अरे किटान गर्नको निम्ति अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यस्तै मध्यम धानलाई तपाईँको चाहिँ नि विगतमा तपाईँको 3580 रुपियाँ 62 पैसा थियो। यसपालि हामीले सङ्घीय सरकारलाई मध्यम धानको प्रति क्विन्टल रु 4200 रुपियाँ तपाईँको चाहिँ नि किटान गर्नको, समर्थन मूल्य निर्धारण गर्नको निम्ति मधेश प्रदेश सरकारको तर्फबाट हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। र चैते धान जो तपाईँको विगतमा प्रति क्विन्टल तपाईँको 2859 रुपियाँ थियो, त्यसलाई हामीले 3000 रुपियाँ के भन्छन् मूल्य निर्धारण गर्नको निम्ति हामीले तपाईँको चाहिँ अनुरोध गर्ने निर्णय गरेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अस्ति 7वटै प्रदेशहरूको अर्थमन्त्रीहरूको तपाईँको सम्मेलनमा हामी तपाईँको सङ्घीय अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर, माननीय रामेश्वर खनाललाई भेटेर हामीले यो चिजको बारेमा भनिसकेका छौँ। उहाँले निर्णय गरेर दिनको निम्ति मलाई भन्नुभएको छ र आज तपाईँको चाहिँ मन्त्री परिषदको निर्णय पनि गरेको बेहोरा यहाँ सबैले जानकारी भयो। यो यतिकै हचुवाको भरमा ल्याएको पनि होइन, हामीले उहाँसँग परामर्श गरेर नै यो यसरी गरेका छौँ। अर्को तपाईँको चाहिँ नि मदरसा शिक्षा बोर्ड सम्बन्धी विधेयक तर्जुमा गर्न यो तपाईँको विधेयक आवश्यक भएको कारणले गर्दा विगतमा तपाईँको चाहिँ नि यो सदनमा पनि गएको थिएन। त्यसो कारणले गर्दा आज हामीले के गर्यौँ भने मदरसा शिक्षा बोर्ड सम्बन्धी विधेयक तर्जुमा गर्न शिक्षा तथा संस्कृति मन्त्रालयलाई मधेश प्रदेश सरकारलाई मन्त्री परिषदको तर्फबाट सैद्धान्तिक स्वीकृति प्रदान गरेका छौँ र त्यो ड्राफ्ट हामीले दिइसकेका छौँ। सम्भवतया भोलि त्यो क्याबिनेटमा प्रस्ताव पनि आउँछ र त्यो आइसकेपछि तपाईँको भोलि नै हामी प्रदेश सभामा पठाउने निर्णय गर्छौँ। मदरसा शिक्षा के अरे यो बोर्ड सम्बन्धी सैद्धान्तिक सहमति गरेका छौँ। तपाईँहरूको चासो अर्को पनि हुनसक्छ कि हिजोको सम्मानित सर्वोच्च अदालतले मलाई दिएको निर्देशनको विषय पनि तपाईँहरूको चासोको विषय बन्ला। यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब विश्वासको मत मधेश प्रदेश सरकारलाई लिनुपर्ने हो, होइन? मधेश प्रदेश सरकारको मेलमा हाम्रो प्रमुख सचिवजी यहीँ हुनुहुन्छ, हाम्रो आधिकारिक मेलमा आधिकारिक मेल पनि आएको छैन। मैले प्रमुख सचिवलाई पटक पटक त्यहाँ छेउमा राखेर मेल चेक गर्नुहोस्, मेल चेक गर्नुहोस् भन्दा पनि त्यहाँ हाम्रो मेल आएको के अरे नआएको देखेँ हामीले। त्यसपछि मलाई चिन्ता भयो, किन भन्दाखेरि 24 घन्टामा विश्वासको मत लिन भनिएको छ। यथापि मेरो यसमा सम्मानित सर्वोच्च अदालतको निर्णय हुबहु निर्देशन माने पनि मेरो आफ्नो यसमा पर्सनल कन्भिक्सन छ। किन भन्दाखेरि उहाँले मेरो नियुक्ति सदर पनि गर्नुभयो, मलाई संवैधानिक नियुक्ति ठहर पनि गर्नुभयो, संवैधानिक नियुक्ति धारा 3 अन्तर्गतै भएको ठहर गर्नुभएको छ। संवैधानिक नियुक्ति धारा 3 अन्तर्गत नियुक्ति भएको मुख्यमन्त्रीलाई संविधानमा स्पष्ट तपाईँको किटान छ, 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था छ, स्पष्ट रूपमा किटान छ। तर संविधानको त्यो धारालाई पनि लत्याउँदै आज सम्मानित सर्वोच्च अदालतले जुन व्याख्या गर्नुभएको छ, यो कतै न कतै तपाईँको चाहिँ यो संशयको विषय आम जनमानसमा भएको हो। म उहाँको निर्णय स्वीकारेँ है। अनि त्यसपछि के भयो भन्दाखेरि यो भइसकेपछि हाम्रो कार्यालयमा त आएन तपाईँको चाहिँ नि के अरे सर्वोच्च अदालतको आदेश र आदेशको के अरे मेल। त्यसपछि हामीले के गर्यौँ भने हामी प्रदेश सभा सचिवालयको सचिवलाई हामीले फोन गऱ्यौँ। हामीलाई तपाईँको चाहिँ नि ऊ पनि आएको छैन, के भन्छन् के अरे यो लिखित आदेश पनि आएको छैन, अब तपाईँले पठाइदिनु पर्यो भनेर भन्यौँ। अनि उहाँले होइन म कसरी पठाउँछु, म त तपाईँलाई पठाउनै मिल्दैन। मैले भने तपाईँ लिखित नपठाए पनि त्यो मेलको त्यो ड्राफ्ट गरेर त्यसको ड्राफ्टको फोटोकपी पठाएर तपाईँ मलाई पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले मलाई पत्र नलेखे पनि त्यो सम्मानित सर्वोच्च अदालतकै विषय भए पनि तपाईँले त्यति मात्र पठाउनुहुन्छ भने मलाई त कुनै न कुनै विधि लिखित जानकारी चाहियो हो। त्यसो भएको कारणले गर्दा मैले यी प्रदेश सभाबाट पनि मगाएको छु। तपाईँको डकुमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डकुमेन्ट भनेको सम्मानित सर्वोच्च अदालतको निर्णयको तपाईँको चाहिँ प्रतिलिपि हो, प्रदेश सभा सचिवालयबाट तपाईँको आएको छ। र सँगसँगै तपाईँको चाहिँ नि उहाँको ढिलो भइसकेपछि मैले माननीय प्रदेश प्रमुखजीलाई पनि फोन गरेको थिएँ, माननीय प्रदेश प्रमुखको कार्यालयको अधिकृत शत्रुघ्न यादवलाई पनि फोन गरेको थिएँ, निमित्त सचिवलाई। लु न मलाई तपाईँको चाहिँ विश्वासको मत लिने आधारै भएन, म केमा लिने भन्दाखेरि मेरो कार्यालयमा आएको छ, त्यही फोटोकपी गरेर पठाइदिनुहोस् भन्दाखेरि उहाँले फोटोकपी गरेर मलाई पठाउनु भयो 3 बजेतिर। र म तपाईँको चाहिँ त्यो पनि पत्रको बेहोरा तपाईँलाई सुनाउन चाहन्छु। विश्वासको मत लिने सम्बन्धमा श्री सचिवज्यू, मधेश प्रदेश सभा जनकपुर धाम, उपरोक्त सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको मिति 2082 8/15 गतेको आदेश यस कार्यालयमा औपचारिक रूपमा प्राप्त नभए तापनि प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त आदेशको प्रतिलिपि मलाई उहाँले त सिधै पठाउन मिलेन, त प्रतिलिपि नै पठाइदिनुहोस् भनेर आदेशको प्रतिलिपि मिति 2082 8 16 गते दिनको 3 बजे प्राप्त भएकोले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8 17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। सरोज कुमार यादव मुख्यमन्त्री। सादर के अरे अवगतार्थ मान्य सभामुखज्यू, मधेश प्रदेश सभा, जनकपुर धाम भनेर मैले पत्र पठाएँ र त्यो अवधिभित्रै यहाँ तपाईँको चाहिँ नि प्रदेश सभाको सचिवालयबाट सचिवजीले नै तोक लगाएर उहाँले 4:30 PM तपाईँको चाहिँ नि उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो भइसकेको छ। विश्वासको मत म मेरो प्राप्त गर्ने सम्भावना प्रबल छँदैछ भन्ने चिज तपाईँहरूको बिचमा राख्दै अरू केही जिज्ञासाका केही विषयवस्तुहरू छ भने तपाईँहरूलाई मैले
तपाईँलाई विश्वासको मत कसले देला जस्तो लाग्छ?
मेरो सबै दलसँग सकारात्मक कुराकानी भएको थियो। म तपाईँलाई पटक पटक अस्ति पनि पत्रकार सम्मेलनमा के भनेको थिएँ भने सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि तपाईँसँग बसौँला, संवाद गरौँला भनेर दलका नेताहरूको अभिव्यक्ति आइसकेपछि मेरो आज पनि मैले टेलिफोनमा विभिन्न दलका नेताहरूसँग कुरा गरेँ। हुन्छ, तपाईँ विश्वासको मत त पहिला के अरे सदनमा त जानु पर्यो नि भनेर भनिसकेपछि मैले उहाँहरूकै तपाईँको चाहिँ नि विश्वासको आधारमा म सदन फेस गर्ने, सदनमा जाने भन्ने निर्णय गरेँ।
जस्तो मुख्यमन्त्रीज्यूले यो 3 बजे पत्र प्राप्त गरेको समयलाई हजुरले 24 घन्टामा जोड्नुभयो।
कुन कुन दलले
होइन, अब यो कस्तो होइन, सुन्नु न, 4:20 बजे त तपाईँको त्यहाँ दर्ता भयो।
4:20 भन्नुहुन्छ त।
किन भन्दाखेरि मैले पत्र प्राप्त गरिसकेपछि त ड्राफ्ट गर्नु परेन। मेरो कार्यालयबाट मैले लिखित त्यहाँ तोक लगाएपछि त सचिवजीले तपाईँको आदेश दिनुभयो कम्प्युटर अपरेटरलाई, ल यो के अरे मुख्यमन्त्रीजीले लगाएको तोक अनुसार विश्वासको मत लिने तपाईँको चिठी ड्राफ्ट गर्नु। त्यसपछि मेरो टेबलमा आयो, मैले सिग्नेचर गरेँ। त्यसपछि तपाईँको चाहिँ एउटा कर्मचारी, हाम्रो मन्त्री परिषदको कर्मचारीले लिएर गएर तपाईँको चाहिँ प्रदेशसभा जानुभयो, प्रदेशसभाको सचिवलाई भेट्नुभयो। भेटिसकेपछि ल मैले यो ल्याएँ, फेरि अवधिभित्रै छ र उहाँले तपाईँको चाहिँ नि यो पत्र प्राप्त भएको, सूचना प्राप्त भएको, के अरे विश्वासको मत लिने सम्बोधन सहितको पत्र अनुरोध प्राप्त भएको भनेर उहाँले सही छाप दरपिट पनि गरिदिनु भएको छ। अब त्यसपछि पनि मैले फोन गरेँ अनि सामुजी कहाँ हुनुहुन्छ, ऊ सामुजी कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँले काठमाडौँ हुनुहुन्छ। अनि मेरो विश्वासको मत कसरी हुन्छ भोलि भन्दाखेरि उहाँ अहिले आउँदै हुनुहुन्छ अरे प्लेनमा भनिसकेपछि आइसकेपछि तपाईँको यो प्रक्रियामा जान्छ भनेर मलाई जानकारी दिएको हो।
यहाँलाई समर्थन गर्ने सम्भावित दलहरूको नाम भनिदिँदा
मैले फेरि पनि भने, मलाई अहिलेसम्म अन्यथा नलिनु होला, मलाई अहिलेसम्म मैले जुन जुन दललाई, हाम्रो दलले जुन जुन दललाई सहयोग गरेको छ विगतमा मुख्यमन्त्री सरकार बनाउन, उहाँहरू सबै दलमाथि हाम्रो आशा छ, विश्वास छ। नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई विश्वासको मत दिनुहुन्छ। अब भोलि बिहानसम्म त उहाँहरूले मलाई भन्नुहोला कि म तपाईँलाई दिन्छु दिन्न, किन भन्दाखेरि हामी रातभरि सल्लाह गर्छौँ, किनभने एक राति पनि समय त तपाईँको हामीहरूसँग भएन भन्ने उहाँहरूको तर्क थियो। सायद नेपाली कङ्ग्रेसको दलको बैठक पनि बस्यो होइन, मैले प्राप्त गरेँ, सूचना प्राप्त गरेँ। त्यस्तै अन्य दलहरूको बिचमा पनि परामर्श भइरहेछ भन्ने सूचना प्राप्त गरेको छु।
समयको गणनाको विषयमा अलिकति विवाद आयो, त्यो भनिदिनु।
यो त मेरो मसँग सरोकारित विषय नै होइन। सम्मानित सर्वोच्च अदालतले मलाई
सर्वोच्चले त 8:30 बजे त्यो गरेको छ।
होइन, सुन्नु न मेरो कुरा, तपाईँहरू निर्णय पनि पढ्ने गर्नुहोस् होइन।
बाटो म्याद छ
होइन?
म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरू सम्मानित सर्वोच्च अदालतको आदेश यहाँ छ, यो प्रतिलिपि तपाईँहरूलाई उपलब्ध गराउँछु म, तपाईँहरूले पढ्नुहोस्। हाम्रो निर्णय के भन्छन् प्राप्त गरिसकेपछि हामी निर्णय मन्त्री परिषद कार्यालय अथवा मेरो अफिसले प्राप्त गरिसकेपछिको 24 घन्टा भनेको छ। यसमा तपाईँले त्यसमा हेर्दा
ओहो, त्यस्तै हुन्छ।
सूचना प्राप्त पछि
सूचना होइन, पत्रै प्राप्त
होइन होइन,
बाटो म्याद
भइसकेपछि होइन, बाटो म्याद स्याद हामी जान्दैनौँ, पत्र प्राप्त भइसकेपछि। तर मलाई पत्र नप्राप्त भए पनि म आफै इनिसिएसन लिएर तपाईँको सभामुख के अरे प्रदेशसभा सचिवालयलाई फोन गरेको छु, त्यसको रेकर्ड छ मसँग। मैले सामान्य के अरे मान्य प्रदेश प्रमुखको कार्यालयलाई फोन गरेको छु, फेरि दुइटैलाई फोन गरेको छु मैले, मान्यज्यूलाई पनि फोन गरेको छु, प्रदेश प्रमुखलाई, अधिकृतलाई पनि फोन गरेको छु। तपाईँले फोटोकपी मात्रै पठाइदिनु भयो भने पनि म त्यसैमा तोक लाउँछु। अनि त्यसपछि फोटोकपी आयो, त्यसपछि मैले त्यसमा तोक लाएँ कि सम्मानित के अरे मान्य प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त प्रतिलिपिको आधारलाई नै आधार मानेर तपाईँको चाहिँ नि अब 3 बजे प्राप्त भयो भनेपछि 3 बजे त लेख्नु पऱ्यो, किन समयसँग जोडिया छ नि त, यो घन्टासँग जोडिया छ नि त, 24 घन्टा भनेको छ नि त। त्यसो भए त हामी त घन्टा त लेख्नु पऱ्यो नि त। मलाई कति बजे फोटोकपी पनि प्राप्त भयो भनेपछि 3 बजे प्राप्त भयो र 3 बजे प्राप्त गरेको पछि 4:30 बजे 1.5 घन्टा लाग्यो हाम्रो यो सबै तयार गर्न 1.5 घन्टामा दर्ता गराइवरी मेरो कर्मचारी तपाईँको चाहिँ
यो प्रदेश सभा नियमावलीमा त भन्छ 24 घण्टा अगाडि सूचना दिनुपर्छ।
त्यो एकदम सही कुरा हो। त्यो त सामान्य सर्वोच्च अदालतले बुझ्नुपर्ने विषय हो नि त। किन भन्दाखेरि नियमावली त्यसपछि हजुरको त 30 दिने तपाईँको चाहिँ नि के अरे मन्त्रीको मुख्यमन्त्रीको विश्वासको मत लिने संवैधानिक स्पष्ट व्याख्या उल्लेख भए पनि अब सामान्य सर्वोच्च अदालतका विद्वान न्यायाधीशहरूले विद्वान श्रीमानजीहरूले गरेको निर्णय मलाई त्यो निर्णय अप्ठ्यारो लागे पनि म सुरुमै भनिसकेको थिएँ, सामान्य सर्वोच्च अदालतबाट जे निर्णय आउँछ त्यो म शिरोधार्य गर्न तयार छु र अलिकति मलाई तितो लागे पनि म त्यो निर्णय शिरोधार्य गरेर म आफ्नो प्रक्रियामा अगाडि बढेको छु।
मुख्यमन्त्रीजी, एउटा कुरा बाहिर के आयो भने केही राजनीतिक नियुक्तिहरू पनि आज गर्नुभयो अरे, त्यो मन्त्री परिषदको निर्णय आयो भने
छैन छैन छैन, फेरि भन्दैछु त म यहाँ प्रमुख सचिवै हुनुहुन्छ, मै हुन्छु त बाहिर सुनेको कुरामा त्यति धेरै विश्वास नगर्नु न।
केही नियुक्तिहरू भएको छ।
छैन,
ल सम्पन्न।
मुख्यमन्त्रीजी, मेरो एउटा प्रश्न छ। हजुरको यो 2-3 दिनभित्रमा 250 भन्दा बढी कर्मचारीको सरुवा गर्ने प्रक्रिया सुरु गर्नुभयो
त्यो गलत चिज हो, गलत न्युज हो। अहिले नै काटिसकेँ मैले, त्यो गलत न्युज हो। 250 कर्मचारी तपाईँले सरुवा भएको ल्याइदिनु
र कतिपयको कार्यविधि नपुगेको 2 वर्ष नपुग्दै बिचमा पनि सरुवा गर्ने।
भन्दैछु त म, त्यो गलत सूचना सुनेर नआउनु न है।
मुख्यमन्त्रीजी, मेरो एउटा जिज्ञासा, ठ्याक्कै भन्नुपर्दाखेरि विश्वासको मत कहिले कति बजे लिँदै हुनुहुन्छ?
त्यो त अब मैले त अनुरोधको पत्र पठाउने हो। विगतका मुख्यमन्त्रीहरूको पनि प्र्याक्टिस के छ भने प्रदेश सभामा पत्र पठाउँछ, प्रदेश सभाका सभामुखले अब कति बजे राख्ने भन्ने कुरा त उहाँको अधिकार क्षेत्रको विषय हो नि। मेरो त तपाईँको जे सामान्य सर्वोच्च अदालतले भनेको छ त्यो अनुसारको पत्र त मैले पठाइसकेँ, अवधिभित्रै पठाइसकेँ। अब उहाँ हाउस बोलाउने जिम्मा त मेरो होइन नि त, हाउस बोलाउने जिम्मा सभामुखज्यूको छ, प्रदेश सचिवज्यूहरूको छ। उहाँहरूले के गर्नुहुन्छ त्यसको त अब उहाँहरूलाई सोध्नु पर्यो कि।
अहिलेसम्म कसैलाई मेसेज गएको छैन।
त्यही त मैले भने त, मैले तपाईँलाई मैले अझै तपाईँलाई पत्रै देखाइसकेँ।
सम्पन्न गर्नेलाई म्यासेज अजयजीले पठाइदिने हो।
अब मेरो आफ्नो उत्तरदायित्व न मैले वहन गर्ने हो। अब तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको फरक फरक तपाईँको चाहिने प्रमुखहरू हुँदो रहेछ। व्यवस्थापिकाले के गर्यो भन्ने विषय त उहाँको सरोकारको विषय हो नि त। मिल्छ। म फेरि पनि भन्छु मेरो प्रिय पत्रकार साथीहरूलाई, तपाईँ ढुक्क हुनुहोस्, के भन्छन् यो सरकार हाम्रै रहन्छ। तर के छ भने अगाडि नै आकलन गरेर तपाईँको चाहिँ त्यो नगरिदिनु न, त्यो राम्रो भएन।
यी कति दियो।